ल, सम्पूर्ण साथीहरूलाई फेरि हार्दिक स्वागत छ शिक्षण स्टुडियोमा। लामो अन्तरालपछि हामी फेरि यहाँहरू समक्ष उपस्थित भएका छौँ। अब अहिलेको माहौल, देशको माहौल, चुनावी माहौल सकिएर अब चाहिँ सरकार गठनको माहौल छ। त्यो क्रममा चाहिँ भर्खरै अब चाहिँ सरकार बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम आज समापन भयो, दुई दिने कार्यक्रम। यसमा देखिएका केही सकारात्मक कुराहरू हामीले पाएका छौँ, त्यो विषयमा यसो छलफल गरौँ। हिजोको उद्घाटन सत्र र आजको समापन सत्रमा हामीले जे देख्यौँ, जे अनुभव गर्न पायौँ, त्यो विषयमा कुराकानी गरौँ जस्तो लाग्यो मलाई चाहिँ।
एकदम।
निपेशजीलाई कस्तो लागिरहेछ त्यो उद्घाटन सत्रमा देखिएका दृश्यहरू, होइन? त्यस पछाडि त्यहाँका वक्ताहरूले चाहिँ भन्नुभएका कुराहरू?
हजुर, एकदम।
कति इन्ट्रेस्टिङ।
एकदम अब डिटेलमा त मैले त्यस्तो धेरै फलोअप गरेको छैन, तर एकदम राम्रो इनिसिएटिभ। हामीले लास्ट टाइम पनि एकचोटि कुरा गरेको थियौँ नि त, हाम्रो डिस्कसनमा चाहिँ सबैजना एक एक ठाउँमा भेला हुनुपर्छ। अब थोरै अब के कसरी हुन्छ, किनभने कतिजनाहरू चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनुभएको छ। अब उहाँहरूलाई थोरै मात्रै पनि तालिम जस्तो हुन्छ नि, एक्सपिरियन्सहरूले दिनुभयो भने एकदम राम्रो हुन्छ। अनि अब कोही कोही मिडिया पर्सनालिटी हुनुहुन्छ, त्यसमा बायसनेस आउँछ, झ्याप्प मिडियामा बोलिहालिन्छ, तर कति कुराहरू चाहिँ नबोल्नुपर्ने हुन्छ। यस्तो चाहिँ ट्रेनिङ दिएर पार्लियामेन्ट्री ल मेकर ट्रेनिङ दिनुभएको एकदमै पोजिटिभ, एकदमै राम्रो इनिसिएटिभ पनि भन्नुपर्छ यसलाई। मैले चाहिँ अब एकदम अरू त हामी विस्तृतमा छलफल गरिहाल्छौँ, यो कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई।
मेरो पनि करिब करिब त्यस्तै नै छ, सकारात्मकै हो। हामीले के अरे चुनावी बाचापत्रको कुरा गर्दाखेरि अथवा भिडन्तको कुरा गर्दाखेरि पनि यो चिज थियो, उहाँहरूको संसदीय अभ्यास चाहिँ कम छ, संसदीय अथवा सरकार चलाएको अनुभव कमै छ। त्यो हिसाबले अब झन्डै बहुमत आइसकेको अवस्थामा, सरी दुई तिहाई आइसकेको अवस्थामा अब कति फरक फरक पृष्ठभूमिका अघि निपेशले भने जस्तो ती सबैलाई एकै ठाउँमा भेला गर्नु होइन, अनि अबको के हुन्छ जस्तो हामीले कुरा पनि गरेका थियौँ, रास्वपा पार्टीको नीति के त होइन, कुन वाद हो भन्ने कुरा। अब सायद यहाँ पनि उहाँहरू ग्रुम गर्नुहुन्छ होला आफैलाई होइन, अब के बोल्ने, कसरी बोल्ने, कोसँग बोल्ने, कस्ता कुराले इन्फ्लुएन्स हुने, कस्ता कुरा अब जनतामा जाने, कसरी जाने भन्ने सायद त्यो इन्टरनल ग्रुमिङको कुरा आवश्यक पनि थियो। अनि यो अरू पार्टीको लागि पनि एउटा सकारात्मक सन्देश हुन सक्छ जस्तो लाग्यो, किनकि यसअघि हामीले पनि देखेका थियौँ समानुपातिक प्रत्यक्ष गरेर होइन, सबैको शैक्षिक योग्यता एकै पनि छैन, कोही धेरै विद्वान हुनुहुन्छ, त्यो बायसनेस हाबी होला कि भनेर सबैलाई चाहिँ समेटेर लान गरिएको ओरिएन्टेसन, अभिमुखीकरण जे भनौँ, त्यो सकारात्मक नै लाग्यो। अब उहाँहरूको भावी रणनीति के त अब आउँदै गर्ला, तर गइसकेपछि अब फोटोमा भिडियोमा हेर्दाखेरि चाहिँ त्यो स्कुलको पहिलो दिन एकदम त्यो उत्साह हुन्छ नि, फुरुक फुरुक हुँदै होइन, कपीहरू नयाँ किनेर, किताब नयाँ किनेर त्यो जोस बोकेर गइन्छ नि। मैले पनि त्यस्तै त्यस्तै देखेँ है, सबैजना जे होस् अब उ बेलामा कसले जित्छ भनेर हामीले अड्कल गरिरहेका मान्छेहरू अब त्यही अब माननीय भएपछि, निर्वाचित भएपछि मलाई चाहिँ सकारात्मक लाग्यो। यसबाट अरू पार्टीले पनि सिक्ने प्रशस्त ठाउँ छ भन्छु यो अभ्यास होइन। अब यो रास्वपाले सुरु गर्यो, अब आउँदा जति पनि चुनावहरू हुन्छन्, यस्ता खाले कार्यक्रम चाहिँ अगाडि ल्याउनुपर्छ।
पक्कै पनि मलाई पनि त्यो एकदमै राम्रो लागेको छ। यो चाहिँ जरुरी पनि थियो। किन जरुरी पनि थियो भन्दाखेरि अहिले जो जति 182 जनामा जुन जुन क्षेत्रबाट चाहिँ सांसदहरू चुनिएर जानुभएको छ, समानुपातिक र प्रत्यक्ष दुवैतर्फ गरेर, त्यहाँ चाहिँ विद्यार्थीदेखि एउटा लामो चाहिँ अनुभव भएका मान्छेहरूको र एकदमै फरक फरक फिल्डबाट होइन, फरक फरक फिल्डबाट आउनुभएको चाहिँ मान्छेहरू हुनुहुन्छ, जसलाई केही हिजो रास्वपाको पहिलो पटक सांसद भएका मान्छेहरू बाहेक कसैलाई पनि संसदीय अभ्यासको जानकारी पूर्ण रूपमा छैन, होइन? कसैले पढेर थाहा पाउनु भएको होला है, कसैले चाहिँ संसदमा बोलेको देखेर केही कुरा मनन गर्नु भएको होला, आफ्नो ठाउँमा छ। त देखेर मनन गर्नु र आफू स्वयं त्यहाँ गएर भूमिका खेल्नु चाहिँ आकाश पातालको फरक हो कि। त्यसकारण अब अस्ति हामीले अघिल्लो पटक कुरा गर्दाखेरि रास्वपाको एउटा विचार के हो, नीति के हो भन्ने कुरा गरेका थियौँ नि, सायद त्यसको खाँचो पनि अब यहाँ देखिएको छ जस्तो लाग्छ मलाई, होइन? त्यही कुराभित्र बाँध्नको लागि चाहिँ यो अभिमुखीकरण ओरिएन्टेसन कार्यक्रम चाहिँ एकदमै सकारात्मक कुरा हो र यो जरुरी पनि थियो। मलाई त अझै लाग्यो यो छोटो भयो जस्तो लाग्छ मलाई अझै पनि, किनभने यो दुई दिनमा त उद्घाटन समापन त मोटामोटी एक दिनको त त्यही नै भयो। एक दिनमा उहाँहरूको अब बिहानदेखि बेलुकासम्म अब त्यो ब्रेकफास्ट लन्च सबै कटाएर योगा सोगा सबै चाहिँ कटाएर सिकाइको कुरा गर्ने हो भने 5-7 घन्टा सिक्नुभयो होला जस्तो लाग्यो, होइन? त त्यति चाहिँ पर्याप्त होइन। अब यो चाहिँ केही नभए पनि बढीमा 7 दिन, घटीमा केही नभए पनि 4 दिन 5 दिन चाहिँ गर्नु पर्थ्यो। उहाँहरूलाई चाहिँ एकदम त्यहाँ चाहिँ प्र्याक्टिकलै बरु गराएर, होइन, एउटा मोक डेमो नै देखाएर भए पनि त्यहाँसम्म लगेको भए अझ चाहिँ यो चाहिँ सकारात्मक र फ्रुटफुल हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यो अहिले मैले भने नि, विद्यार्थीदेखि एउटा लामो अनुभव बोकेसम्मका मानिसहरूको बिचमा ठुलो ग्याप छ, होइन? त्यहाँ ट्युनिङको चाहिँ भोलि चाहिँ ग्याप हुन्छ। त्यो भयो भने चाहिँ एउटा त्यसको इफेक्ट चाहिँ पर्फर्मेन्समा पनि हुन्छ है। यी सबै कुराहरूलाई चाहिँ हेर्दाखेरि यो चाहिँ जरुरी थियो र यो चाहिँ एकदमै एकदमै राम्रो सुरुवात हो भन्छु म पनि। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब त्यहाँ हिजो चाहिँ हामीले देख्यौँ, उपसभापति मैले हेरेको थिएँ मिडियामा, त्यो उद्घाटन सत्रमा स्वर्णिम वाग्लेजीले जे कुराहरू चाहिँ ब्रिफिङ गरिरहनु भएको थियो ती एकदमै अत्यन्तै सकारात्मक र राम्रा पक्षहरू थिए जस्तो मलाई लाग्छ। त्यो विषय पनि अलिकति चर्चा गर्न योग्य विषय छ जस्तो लाग्छ मलाई, होइन? अहिले चाहिँ निर्वाचित भएर चाहिँ आउनुभएका बिचको जुन ग्याप छ त्यसलाई चाहिँ सन्तुलनमा ल्याउनको लागि उहाँहरूले जे धारणा व्यक्त गर्नुभएको थियो त्यो पनि महत्त्वपूर्ण हो जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। अब साथीहरूलाई चाहिँ कसरी सोच्नु भएको छ त्यसलाई, होइन?
एकदम मोस्ट इम्पोर्टेन्ट त अब उहाँहरू हामीले अस्ति कुरा गर्दा पनि अब 100 कतिजनाले जित्नु भएको छ नि त। अब सबैजना 182जना त एक आपसमा चिनजान, पहिल्यैदेखि एउटै पार्टीमा काम गरेको अथवा चाहिँ एउटै ग्रुपमा काम गरेको, पहिला जस्तो पोलिटिकल फोर्स अझै उहाँहरू एउटा फोर्समा हुनुभएको छैन।
होइन।
अब यसले चाहिँ एक किसिमको दाइले भने जस्तो त्यो फुल ट्रेनिङ त होइन, एउटा चिनजान जस्तो एउटा होइन, अब विभिन्न भेगको मान्छे कति त भेट्नु पनि भएको छैन एकअर्कालाई, होइन।
हो, हो, हो।
अनि अब कतिजना त अझ यो पोलिटिक्समा होइन नयाँ हुनुहुन्छ। मैले यो भनेको चाहिँ पछि हामी कुरा गरिहाल्छौँ, हाम्रो त्यो जुन रवि लामिछानेले आज भन्नुभएको स्पिच होइन, जस्तो कतिलाई चाहिँ आज आएको नेपालको यो सिस्टम चाहिँ यत्तिकै आएको, हिजोको त केही रोलै छैन, हिजो त सबै चोरेर खाए लुटेर खाए मात्रै भन्ने एउटा भाष्य जुन छ नि कतिलाई, त्यसको त्यो एउटा चाहिँ यहाँसम्म आउन चाहिँ कति ठुलो होइन यो छ भन्ने लेगेसीहरूमा छ। त्यसलाई चाहिँ भोलि त पार्लियामेन्ट ल मेकर भइसक्यो त त्यसलाई पनि लिएर जानुपर्छ। विभिन्न कुराहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यो त्यो मैले सरसरी हेरेको थिएँ त्यो पोइन्टहरू, सबै कुराहरू राम्रो राख्नु भएको छ त्योहरू चाहिँ, किनभने कति त्यो उहाँहरूले आफूले पनि एक्सेप्ट गर्नुभएको रहेछ कि पछि कुरा गरिहाल्छौँ त्यो स्पिचमा हामीलाई त केही भन्नै हुँदैन जस्तो भएको छ, त्यसलाई हामीले चिर्नुपर्छ जस्तो उहाँहरू चाहिँ बढी जिम्मेवार भएको देखेँ मैले नि एकदमै धेरै।
हो,
त्यो जो सोनी वाग्लेजीले भन्नुभएको कुराहरू पनि एकदमै त्यो नयाँ नयाँ आउने साथीहरूलाई चाहिँ लामो त्यो जिम्मेवारी बोध गराउने कुरा गर्नुभएको छ एकदमै।
हो, मेरो पनि त्यस्तै त्यस्तै छ होइन, तर मैले एउटा देखेको चाहिँ अक्सर जितेको अथवा यो अवस्थामा त बहुमत अथवा दुई तिहाई नजिक पुगेको पार्टी होइन, हामीले यसअघि देख्यौँ जितमा, त्यो जितको उन्मादमा यस्तो मातिन्थे कि होइन, त्यो के भन्ने अब त्यस्तो खाले प्रवृत्ति पनि देखिरहेको हो नि त हामीले। तर उहाँहरूमा चाहिँ त्यो जितको उन्माद सँगसँगै त्यो जिम्मेवारी बोधले पनि थिचिरहेको देखेँ मैले। त्यो सकारात्मक थिचाइ भनौँ न, त्यो मातिने होइन कि अब चाहिँ हामीसँग गल्ती गर्ने छुट छैन भन्ने त्यो मनन गर्नुभएको उहाँहरूले, त्यो पनि सकारात्मक लाग्यो। अक्सर त अब होइन मान्छेले जितेपछि अब मभन्दा हामीभन्दा ठुलो पार्टी कोही छैन अथवा त्यो एक किसिमको घमण्ड देखिन्थ्यो नि त विगतमा। अनि उहाँहरूले चाहिँ सरसर्ती यसो हेर्दाखेरि अब उहाँहरूले अब स्वर्णिम वाग्लेजीले अब आज रविजीले पनि जसरी कुरा राख्नुभयो, उहाँहरूलाई थाहा छ कि जनताले चुनेर पठाएको हो, काम गर्नको लागि पठाएको हो होइन। अनि अब हामी बरालिने छुट छैन, हामी बरालिन थाल्यौँ भने हाम्रो हविगत चाहिँ अब पहिलाको पार्टीले भोगेको भन्दा पनि खत्तम हुन सक्छ भन्ने त्यो एक किसिमको त्यो डर पनि सकारात्मक डर होइन। अब त्यसलाई अब उहाँहरूले ऊर्जामा परिणत गर्नुहुन्छ होला है, अब आशा गरौँ होइन। जसरी सुरुवात गर्नुभएको छ आशावादी हुने ठाउँ छ। त्यो जितसँगै सँगसँगै चाहिँ त्यो जिम्मेवारी बोध चाहिँ राम्रो कुरा हो म चाहिँ।
हो, एकदम एकदम हामीले विगतमा देखेकै हो नि। अहिले चाहिँ निर्वाचन आयोगले समानुपातिक र यो प्रत्यक्षको सबै चाहिँ सिट ल यो यति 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 भयो भनेर भनिसकुन्जेलसम्म विगतमा बहुमत नल्याए पनि जो ठुलो पार्टीहरू हुन्थे, जो चाहिँ दोस्रो पार्टीहरू हुन्थे, यति बेलाको समयसम्म त आफ्नो चुनाव क्षेत्रमा अबिर र माला चाहिँ 50 किलोका माला लाएर हिँड्दै फुर्सद हुँदैन थियो होइन। त्यो परम्परालाई उहाँहरूले ब्रेक गरेर हामी कुनै पनि विजय जुलुस मनाउँदैनौँ, हामी काम गर्न आएको हो। त्यसकारण हामी काम चाहिँ गर्नुपर्छ, त्यो विजय जुलुस मनाउने होइन, काम गर्न आएको भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ यतातिर जुट्नु भएको छ। यो चाहिँ अब राजनीति पछाडि फर्किँदैन कि जस्तो लाग्छ मलाई होइन। हिजोको जस्तो जुन कुराहरू थियो त्यतातिर फर्किन्न कि भन्ने एउटा आशा चाहिँ जगाएको छ। हिजोको उद्घाटनकै कुरा गर्दा पनि स्वर्णिम वाग्लेजीले अब हामीलाई यो र त्यो बहानामा कुनै पनि यो भएन र त्यो भएन, कुनै पनि बहानामा हामीलाई छुट हुने छैन होइन। त्यस पछाडि हामीले गर्ने सङ्गत, हामीले बोल्ने बोली, हाम्रो व्यवहार होइन, हामी कोसँग बस्छौँ, कोसँग उठ्छौँ, कोसँग उठबस गर्छौँ, कोसँग हिँड्छौँ, हामी के बोल्छौँ, यी सब कुराहरू चाहिँ अब हिजो तपाईँहरू आफू स्वतन्त्र हुँदा एउटा व्यक्ति हुँदा जे थियो अब त्यो यहाँ लागू हुँदैन। त्यसकारण यसमा चाहिँ विचार गर्नुपर्छ। त्यसले चाहिँ एउटा महत्त्वपूर्ण कुरा राख्छ, महत्त्व राख्छ। त्यसकारण यसमा चाहिँ विचार गर्नुहोला भनेर जुन कि उहाँ एउटा सन्देश दिनुभएको थियो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा थियो। र रास्वपाको अहिलेको ट्रेन्ड हेर्दाखेरि उहाँहरू चाहिँ यो जितको उन्माद होइन, जनताले दिएको जिम्मेवारी बोध गरेको एउटा फिलिङ चाहिँ देखिएको छ उहाँहरूमा होइन। आशा गरौँ अब यसलाई उहाँहरूले जे बोल्नु भएको छ निरन्तरता दिएर काममा लाग्नुभयो भने पक्कै पनि राजनीति अब सही कोर्समा जान्छ भन्ने एउटा आशा चाहिँ जगाएको छ। मलाई त्यस्तो लाग्छ।
यसमा अब हामीले देख्यौँ होइन, म यहाँहरूलाई पनि सोध्छु, विचार जान्न चाहन्छु। जस्तो रास्वपाको केन्द्रमा बालेन थिए, अब उनकै कारण यो जित सम्भव भयो भन्दा पनि फरक नपर्ला होइन, उम्मेदवारहरूको क्षमता आफ्नो ठाउँमा, तर यो जुन लहर आयो रास्वपाप्रति त्यसको केन्द्रमा बालेन थिए। तर यो अभिमुखीकरणमा चाहिँ बालेन नै उपस्थित थिएनन्। अब हुनलाई चाहिँ अब स्वास्थ्यका कारण भनियो होइन, अनि फेरि टिका टिप्पणी कस्तो पनि आयो भन्दाखेरि बालेन गएनन्, अब उनी आफ्नै परम्परागत हठी स्वभावमै छन् भन्ने कुरो पनि आयो। कतिले बालेन काम गर्ने मान्छे हो होइन, ऊ चाहिँ त्यहाँ गइरहनु आवश्यक पनि छैन भनेर बचाउ गरेको जस्तो पनि देखियो कतिले होइन। अब खास कुरो त के हो, किन गएनन्, अब आधिकारिक कुरो आएको छैन, तर स्पेकुलेसन मात्रै छ अहिलेसम्म। यहाँहरूलाई चाहिँ के के लाग्यो, उनको उपस्थिति हुनु पर्थ्यो पर्थेन होइन, कसरी हेर्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने बालेन अब राष्ट्रिय स्वतन्त्र पार्टीमा वरिष्ठ नेताको हैसियतमा पुगिसके पछाडि यो अभिमुखीकरणमा काहीँ न काहीँ अब ऊ स्वास्थ्यकै कारणले भए पनि अब रवि जतिको बिरामी त पक्कै होइनन्। रवि त हिजो बेलुका मात्रै डिस्चार्ज भएर आज चाहिँ त्यहाँ समापनमा पुगेका छन् होइन। त्यो हिसाबले फेरि अलिअलि सन्चै नभएको भए पनि एकपल्ट उद्घाटन या समापनमा जानु पर्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। एकातिर त्यो लाग्छ, अर्कोतिर चाहिँ अब मलाई लाग्छ बालेन चाहिँ प्लानिङ गरिरहेछन् कि जस्तो पनि लाग्छ कता कता होइन। उनको चाहिँ अब भावी योजना ऊ बनाइरहेछन्। अब रवि त बिरामी थिए होइन, अब त्यो चाहिँ यता यो चल्दै गर्छ, यो चलुन्जेल म यता आफ्नो काम गर्छु भनेर त्यता लागिरहेको हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यो पनि लागिरहेछ होइन। अनि आफ्नो ढङ्गले कसरी जाने योजना बनाइरह होला नि, त्यो योजनामा छलफल नगरी त एक्लै त जान सक्ने कुरा भएन र पनि उनले आफ्नो योजना बनाइरहेको हो कि जस्तो लाग्छ। तर जानु चाहिँ पर्थ्यो, त्यो छोटै समय भए पनि एकपल्ट मुख देखाउन जानु पर्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
निपेशलाई?
दाइले भने मैले नि के अरे आज चाहिँ आउनुहुन्छ कि भनेर सबले त्यहाँको मान्छेहरूको पनि कुरा भएर रहेछ। अघि एउटा त्यो न्युज हेर्दै थिएँ होइन। अब दाइले भने जस्तो जानु त पर्थ्यो। अब अभियसली फर्स्ट त उहाँ रास्वपाको संसदीय दलको नेता हुने हो, त्यसपछि देशको प्रधानमन्त्री हुने हो। देशभरिबाट त्यत्रो 182जना जितेर आउनुभएको छ। हो, उहाँले उहाँको विम्प आएको हो, लहर आएको, तर रास्वपाको सङ्गठन थिएन, रास्वपा थिएन, पार्टी थिएन भने त उहाँ एक्लैलाई त यो लेभल, उहाँलाई प्रधानमन्त्री यसरी दुई तिहाईको प्रधानमन्त्री हुन त त्यो त कल्पना पनि थिएन नि त। अनि त्यो उहाँ एकचोटि हात हल्लाउँदैमा धेरै भोट आएको, तर त्यो 182जना आउनु हो, उहाँहरूलाई त्यो रेस्पेक्ट हुन्छ नि। काठमाडौँमा आइसकेपछि सबजना देशभरिबाट आउनुभएको, उहाँहरूले नै चुन्ने हो नि त उहाँलाई त। अब दलको नेता त उहाँ त नेता हुने हो नि त। अब त्यो हिजो जस्तो छुट छैन क्या। अब त्यो यस्तो छु उस्तो छु, म काम गर्दैछु, काम कसको लागि गर्ने? उहाँहरूकै लागि त गर्ने हो। उहाँहरूको नेता हुने मान्छेलाई तपाईँले चाहिँ एटलिस्ट आज जस्तो रवि लामिछाने जस्तो आएर चाहिँ एक किसिमको हुन्छ नि ऊर्जा दिने। अब होला, अब बिरामी नै हुनुभएको हो भने त ठिकै हो, तर त्यो पनि होइन रे भन्ने खोइ त्यही आएको थियो न्युज चाहिँ। अब उहाँको आफ्नै प्लान स्ट्राटेजी हो अरे, तर अब त्यो प्लान स्ट्राटेजी त यो बिचमै हुनुपर्थ्यो दाइले भने जस्तो। त्यही यो त उहाँकै कार्यक्रम हो नि त। प्रधानमन्त्री त उहाँ यही 182जना मध्ये एउटा हुने हो नि त। यो 182जना जो पनि प्रधानमन्त्री हुन मिल्छ नि त खासमा त संसदीय व्यवस्थामा। अब यो चाहिँ अलिकति कस्तो भयो भने अब उहाँ चाहिँ अलिकति त्यही हुन्छ नि हिजोकै कुरा, भोलि यही कुरा चाहिँ होपफुल्ली त्यस्तो नराम्रो नहोस् कि उहाँलाई चाहिँ कतै भेट्नै नमिल्ने, क्वेसनै गर्न नमिल्ने। उहाँको त अब त्यो एउटा छुट्टै यसले चाहिँ कहिलेकाहीँ त्यो भयावह हुन्छ नि, त्यो क्यारेक्टर डेभलप गर्छ जस्तो लाग्छ क्या उहाँ चाहिँ।
होइन, अब बालेनलाई चाहिँ हिजोको जस्तो म स्वतन्त्र हुँ, मैले चाहिँ एक्लै काम गरेर अगाडि जुन हिसाबले महानगरमा गएको थिएँ त्यो छुट छैन कि। अब यो त पार्टी सिस्टम हो होइन। अब त पार्टीको लाइनमा कुरा गर्नुपर्छ, पार्टीको लाइनबाट काम गर्नुपर्छ। त्यसकारण त्यो हिजो महानगरमा एक्लै बसेर चाहिँ योजना बनाएर अनि त्यहाँ चाहिँ लिएर गएर पास गराए जस्तो छुट छैन क्या अब उनलाई। अब त्यो सम्भव पनि देख्दिनँ म त्यसरी एक्लै एक्लै हिँड्नलाई होइन। यो त चाहिँ पार्टीगत सिस्टम हो होइन, पार्टीले काम गर्ने हो, बालेन एक्लैले काम गर्ने होइन नि। यहाँ त चाहिँ 12, 14, 15, 20, 25 कतिजना मन्त्री हुन्छन्, त्यो एउटा जम्बो टोली, एउटा टिम, त्यस पछाडि अर्कोतिर पार्टीसँग सहकार्य गरेर, अर्कोतिर चाहिँ विज्ञहरू छन्, ती विज्ञहरूसँग सहकार्य गरेर यहाँ त मल्टिपल स्टेक होल्डरहरू छन् नि होइन। बालेनले एक्लै आफ्नो सोच बनाएर, एक्लै भिजन बनाएर हिजो महानगरमा काम गरे जस्तो स्टाइलले देश त चल्दैन त। महानगर चलाउनु र देश चलाउनु त फरक कुरा हो नि
हिजो जस्तो यस्तो हिँडिन्छ कि अब आज हामीले क्वेसन गऱ्यौँ नि, अब अघि क्वेसन आयो, अरूतिर आइरहेको छ नि, त्यस्तै क्वेसन आउँछ।
होइन।
अब हिजो जस्तो चाहिँ त्यो क्वेसन चाहिँ कस्तो हुन्छ नि पार्टी सिस्टममा चाहिँ त्यो 100 भनौँ न त्यो सबैजना त ग्रुपमा बसिराख्न मेन लिडरैले नमानिदिएपछि उनीहरूको मनमा नि त क्वेसन त हुन्छ नि त।
हो।
अनि यो चाहिँ भोलि सबैलाई प्रेसर हुन्छ नि त आफ्नो स्थानीय तहमा गर्न। अब एउटा नेताले चाहिँ आफ्नै सुरमा हिँडेको छ भने अनि उनीहरूलाई पनि त भोलि प्रेसर आउँछ नि त। अनि जस्तो रवि लामिछानेले जति परिपक्व देखाउनु हो नि, अहिले कुरा गर्नुहुन्छ होला स्पिचको कुरा गर्दा, त्यति चाहिँ उहाँ पनि चेन्ज भएर आउनुपर्छ क्या। नभए पार्टी सिस्टमबाट चाहिँ प्रधानमन्त्री हुन्छु र यसरी चाहिँ अब खोइ थाहा छैन, यो चाहिँ it's hard है। यही प्रवृत्तिले चाहिँ हार्डै हुन्छ उहाँलाई।
होइन, उहाँलाई अब डेलिभरीको कुरा, डेलिभरी दिनुपर्छ भन्ने बोध छ डेफिनेटली, त्यसमा शङ्का गर्ने कुरा भएन, डेलिभरी दिनु पनि हुन्छ होइन। तर डेलिभरी अब एक्लै दिन सक्ने तागत छैन कि उहाँको। हिजो महानगरमा जस्तो महानगरमा पनि डेलिभरी एक्लै त दिन सकेका होइन, उहाँले चाहे जति कुराहरू त हिजो दिन सक्नु भएन नि, चारतिरबाट उहाँ स्वतन्त्र एक्लै, अरू बाँकी सबै पार्टीका चाहिँ वडाध्यक्षहरू होइन। त्यसकारण उहाँलाई त हिजो त सहज त देखिएको थिएन। त्यसकारण अब आज मेरो पार्टीको बहुमत छ, त्यसकारण मलाई सहज छ, अब मैले भनेअनुसारले काम गर्न खोज्छु गर्छु भन्ने सोचले त यहाँ काम गर्दैन फेरि।
अनि फेरि उहाँ पनि त एउटा सांसद हो, जस्तो कि अब यत्रो ठुलो उहाँलाई उहाँसँग सल्लाह नगरिकन त यत्रो ट्रेनिङ गर्दै गर्दैन नि पार्टीले।
हो त्यो।
अनि उहाँ पनि त पहिलोचोटि संसद छिर्नु हुँदैछ, उहाँलाई पनि त यो अभिमुखीकरण कि के त आवश्यकता हुनसक्छ होइन?
हो, हुनसक्छ भने पर्छ नि डेफिनेटली।
मोस्ट इम्पोर्टेन्ट चाहिँ कुन सिस्टममा हो र कुन पार्टी फलो गरिरहेछु, जस्तो कि संसदीय व्यवस्थामा चाहिँ प्रधानमन्त्री हो भने विपक्षीको पनि त कुरा हुन्छ नि त त्यहाँ चाहिँ भोलि कस्तो हुँदो रहेछ भने
हुन्छ हुन्छ। देशको प्रधानमन्त्री हो नि।
मेजोरिटी क्रस भन्छ नि, यो मेजोरिटी आउँदा अपर्च्युनिटी पनि हुन्छ अरे, तर मेजोरिटीको त्यो एउटा ठुलो के भन्ने अब क्रस भन्नाले एउटा श्राप पनि लिएर आएको हुन्छ अरे क्या, त्यो मेन्टेन गर्न चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा है।
होइन, मेरो पनि त्यस्तै नै हो धारणा। अब आज किन गएनन् यो अभिमुखीकरणमा भन्ने अब त्यो त आउँदै गर्ला होइन, त्यसको कारण। तर उनी चाहिँ अब यो संसदीय व्यवस्थामा आइसकेपछि अब संसदीय दलको नेता प्रधानमन्त्रीको रूपमा अघि सारिएपछि चाहिँ अब उनी चाहिँ प्रश्नबाट भाग्नु चाहिँ हुँदैन होइन। पहिला जस्तो अब छोटै समय भए पनि होइन, अर्थपूर्ण उसको चुनावी अभियानमा जस्तै सानो समय भए पनि अब मिडियामा आउनुपर्छ, जनताको प्रश्नबाट भाग्नु हुँदैन होइन। त्यो चाहिँ हो। त्यो चाहिँ अब उनको व्यक्तिगत स्वभाव थियो भने अब सुधार्नुपर्छ, अब अन्तर्मुखी छ भने अब बहिर्मुखी बन भनेको होइन कि, तर केही मात्रामा चाहिँ जनतालाई फेस चाहिँ गर्नुपर्छ होइन। सँगसँगै अब सहकारीको कुरा पनि उठ्यो, अब उनी एक्लैले गर्ने होइन, उनको टिमले गर्ने हो। त्यही भएर सबैसँग खुला संवाद गर्ने र जवाफदेहिता देखाउने, प्रश्नबाट नभाग्ने चाहिँ त्यो गुण चाहिँ आउनुपर्छ। ल, यसलाई यतै बिट मारौँ। अब त्यसपछि अर्को अब आज पार्टी सभापति रवि लामिछानेले गरेको मन्तव्य भनौँ न, मन्तव्य भाषण जे भनौँ, त्यसको बारेमा चर्चा गरौँ त। मैले त्यति धेरै राम्रोसँग फलो गरेको छैन, मोटामोटी चाहिँ सुने मैले पनि होइन। ल, केशवजीबाट सुरु गरौँ न त।
मैले चाहिँ त्यो समापन सत्र आजको क्लोजिङ सेरेमनीको सभापतिको एड्रेस सुनेको थिएँ। सायद कुनै पनि नेताले, जुनसुकै पार्टीको कुनै पनि नेताले आफ्ना सांसदहरूलाई राखेर होइन यो स्तरको, यो चेतनाको लेभलको एड्रेस मैले सुनेको थिइनँ। मलाई फिल भएको चाहिँ त्यो हो होइन। आज रविजी लामिछानेले जे कुराहरू व्यक्त गर्नुभएको छ आफ्ना सांसदहरूको अगाडि, त्यसले चाहिँ एउटा भविष्यको बाटो के हो भन्ने कुरो स्पष्ट सांसदहरूलाई मार्गनिर्देश गरे जस्तो लाग्छ। सांसदहरूलाई मात्रै होइन, अब भोलि देशको बाटो के हो भन्ने पनि यही उहाँको आजको भनाइबाट चाहिँ त्यो बाटो पनि तय भयो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले चाहिँ सांसदहरूलाई सबभन्दा पहिले यो विजयको उन्मादमा त्यो नरमाउनु होइन, विजयको उन्मादले केही केही साथीहरूले अरू पार्टीहरूलाई पनि गाली गरेको पनि मैले सुने, यो छुट तपाईँहरूलाई छैन भनेर चाहिँ उहाँले स्पष्ट एउटा कुरा चाहिँ भन्नुभएको छ होइन। विपक्षी लोकतन्त्र भनेको चाहिँ विपक्षीलाई सम्मान गर्ने हो, गाली गर्ने होइन भन्ने एउटा सन्देश दिनुभएको छ। त्यो भोलिको लागि एउटा राम्रो सङ्केत रूपमा मैले लिएको छु होइन। त्यसै गरी सांसदहरूको अनुशासन, स्वतन्त्रता र अनुशासनको कुरा चाहिँ उठाउनु भएको छ उहाँले होइन। तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, सँगसँगै अनुशासन पनि तपाईँहरूले फलो गर्नुपर्छ है। संसदको त्यहाँ ऐन कानुन छ, देशको संविधान छ, सँगसँगै पार्टीको विधान छ है। त्यो तपाईँहरूको स्वतन्त्रता चाहिँ यो तिनवटा कुराको बिचमा राखेर प्रयोग गर्नुहोला भन्नुभएको छ है। त्यो कुरा भन्नुभएको छ होइन। यदि तपाईँहरूले त्यो गर्नु भएन भने हाम्रो विधानमा स्पष्ट लेखिएको छ राइट टु रिकल, हामी रिकल गर्छौँ भनेर उहाँहरूले एकदम सांसदहरूलाई ओपन नै, अब धम्की त नभनौँ होइन, एउटा चाहिँ क्लियर मेसेज चाहिँ दिनुभएको छ, हामी चाहिँ विथड्र गर्छौँ। त्यो चाहिँ स्वतन्त्र अनुशासनको लाइन क्रस भयो भने हामी रिकल गर्छौँ भन्नुभएको छ होइन। त्यस्तै चाहिँ अब निर्वाचन क्षेत्रमा तपाईँहरूलाई मैले देख्न चाहन्छु, न कि ठुल्ठुला होटलका सेमिनारमा। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई त्यो पनि लाग्यो होइन। त्यस्तै अर्को उहाँले के भन्नुभएको छ भने अर्को चुनावमा हामी भोट माग्न जाने होइन, भोट माग्न जानु पर्दैन, त्यसको लागि काम गर्नुपर्छ, काम गर्नुहोस् होइन। भनेपछि भिजन त कति परसम्म छ भन्ने त्यहाँबाट पनि देखाउँछ होइन। अनि अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको चाहिँ एउटा सामाजिक न्यायको समस्या छ। यो ठुल्ठुला चाहिँ चिल्ला बाटा, यी खानेपानी अगडम बगडम, यी विकासका, यी भौतिक विकासका भन्दा पनि अहिलेको सबैभन्दा ठुलो देशको समस्या भनेको सामाजिक न्यायको समस्या हो, त्यसमा काम गर्नुपर्नेछ भन्ने अर्को सन्देश दिनुभएको छ। अनि सँगसँगै प्रतिनिधित्व, अहिले रास्वपामा 182 जना चाहिँ सांसदहरू हुँदै गर्दाखेरि सबै क्षेत्रबाट चाहिँ त्यहाँ सांसदहरू समेटे पनि एउटा जनजाति क्षेत्र, अरू जनजातिका अरू अरू क्लस्टरबाट आए पनि राई लिम्बू क्लस्टरबाट चाहिँ प्रतिनिधित्व हुन सकेका छैन, हुन सकेन धेरै। त्यसमा हामी चाहिँ क्षमा प्रार्थी छौँ र आगामी दिनमा हामी त्यसको सुनिश्चितता गर्छौँ भन्ने कुरा एउटा समावेशितालाई पनि ध्यान दिनुभएको छ। अनि त्यस पछाडि अब बजेट माग्न चाहिँ आफ्नो क्षेत्रगत रूपमा नआउनु होला। यो एउटा क्षेत्रको विकास गर्ने होइन, सांसदले देशको विकास गर्ने हो। त्यसकारण हाम्रो ध्यान चाहिँ देशव्यापी रूपमा हुनुपर्छ होइन भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। त्यो पनि चाहिँ एकदमै अबको डिरेक्सन कता जान्छ भन्ने कुरा हामी त्यसबाट अनुमान पनि लाउन सक्छौँ होइन। त्यस्तै गरी आफ्नो क्षेत्रको लागि बजेट माग्न आउनुभयो भने राइट टु रिकल लागू हुन्छ भनिदिनु भएको छ। आफ्नो क्षेत्रको मात्रै विकासको लागि यो फलान ठाउँको बाटोको लागि पैसा चाहियो, यसो गरेर यो गर्न नआउनु होला होइन। अनि मन्त्री माग्न नआउनु होला। केही साथीहरू यहाँ दिनदिनै देखिरहनु भएको छ, हामीलाई सबै थाहा छ तपाईँहरूको योग्यता, सबै 182 जनै क्वालिफाइड हुनुहुन्छ, तर 142 मन्त्री दिन त सकिँदैन। त्यो क्रममा चाहिँ केही साथीहरू चाहिँ बार बार देखिएको देखिए हुनुहुन्छ, भनाइ मतलब नेतृत्वको नजिक आइरहनु भएको छ। र केही साथीहरू हुनुहुन्छ जो छायामा हुनुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, हामी छायामा बसेकालाई पनि हेरिरहेछौँ, तपाईँहरू आउनु भएको छैन, म धन्यवाद दिन्छु, देखिन आउनु भएको छैन, तपाईँहरूको चाहिँ योग्यता हामीले बुझेका छौँ होइन। त्यो चिज चाहिँ उहाँले सन्देश दिनुभएको छ। त्यस पछाडि हिजोका जो पुराना राजनीतिक दलहरूको चाहिँ योगदान हामीले बिर्सिनु हुँदैन। उहाँहरूले अथक प्रयासले दुःख गरेर लडेर यो व्यवस्था आएको थियो र आज हामी सांसद हुन पाएको थियौँ। त्यसकारण उहाँहरूले व्यवस्था ल्याउनलाई गरेको दुःखलाई हामीले चाहिँ सम्मान गर्दै अब चाहिँ देशको भविष्य हामीले कोर्नुपर्नेछ भन्ने यो यस्ता लाइनका कुराहरू चाहिँ जसरी आज चाहिँ रवि लामिछानेले समापन सत्रमा भन्नुभएको छ, त्यसले चाहिँ अब राजनीति सही ट्र्याकमा जान्छ कि भन्ने एउटा आशा चाहिँ मलाई चाहिँ लागेको छ मेरो विचार।
होइन, अब मन्तव्यमा भनेको कुरामा त त्यो त अर्थपूर्ण छ, सकारात्मक छ होइन। मलाई रवि लामिछाने व्यक्तिको रूपमा पनि परिपक्व हुँदै गएको हो कि लाग्यो होइन।
हो।
अब यसअघि अलिकति अब अराजक नै त होइन ठ्याक्कै शब्द, तर अलिकति रुखो बोले जस्तो होइन, अरूलाई चाहिँ गाली नै गरे जस्तो त्यो खाले देखिन्थ्यो। अलि त्यो एङ्ग्री यङ म्यान भन्छ नि, त्यस्तो खालको छवि थियो उहाँको होइन। अनि अहिले अब आजको दिनसम्म आइपुग्दाखेरि सन्तुलित लाग्यो होइन, सबै कुरा राम्रो नराम्रो पक्ष विपक्ष सबै कुरा समेटेर बोल्नुभयो शालीन रूपमा। हामीले देखिरहेको रवि लामिछाने भन्दा फरक अवतार देख्न पायौँ होइन। उहाँले भन्न त भन्नुभएको छ बालेनसँगको समझदारीमा म चाहिँ सरकारमा जाँदिनँ, म पार्टी नै हाँक्छु, तर यो खाले विचार चाहिँ अब उहाँले अब आगामी वर्षहरूमा दिनहरूमा पनि क्यारी गर्नुभयो भने चाहिँ पार्टी एज अ पार्टी अब संसदमा गएका सरकारमा गएकाले देश त राम्रो बनाउला नै होइन रास्वपाको सांसदहरूले, तर उहाँले पनि पार्टीलाई सही दिशा दिनुहुन्छ जस्तो लाग्यो। जस्तो अब हामीले देख्यौँ अरू पार्टीको अब अध्यक्षहरू सभापतिहरूले अब कसरी आफू अनुकूल हुने मात्रै कामहरू गर्नुभयो होइन। त्यो तुलनामा चाहिँ अब आजको यो स्पिचलाई मात्रै आधार मान्ने भने चाहिँ उहाँ चाहिँ सही ट्र्याकमा हुनुहुन्छ जस्तो लाग्यो। अब त्यसमा अडिग रहनुहुन्छ रहनुहुँदैन त्यो भोलि देखिएला होइन, तर आजसम्मको अब आजको मन्तव्य हेर्दाखेरि चाहिँ व्यक्तिको रूपमा पनि रवि लामिछाने राजनीतिक रूपमा होइन, राजनीतिक संस्कार अझै सुसज्जित भएको पाएँ मैले आजको लागि मात्रै मध्यनजर गर्दा है। अब उहाँको मुद्दा यताउता त्यसको बारेमा अदालतले छिनोफानो गर्ला नै, तर उहाँको यो परिपक्वता पनि राम्रो लाग्यो मलाई चाहिँ।
भूपेन दाई, दाइ नयाँ भर्खर आउनु।
म अलिकति ढिलो आएँ। त्यही त, भाषण अब राम्रो थियो। केही नयाँ रूप देखियो। अब पुरानो नेताहरूले अब चुनाव जितेपछि त्यो एउटा अर्कोलाई पार्टीलाई तल राख्ने, त्यसपछि गाली गर्ने, त्योभन्दा अलिकति थोरै फरक देखियो। अब भाषण त नर्मली सबैको राम्रो हुन्छ, भाषण राम्रो हुनु पनि पर्छ, सुन्नलाई मात्रै राम्रो होइन। अब त्यसको इम्प्लिमेन्ट कसरी हुन्छ भन्ने कुरा चाहिँ अब let's see होइन, त्यो चाहिँ अब हामी टु अर्ली हुन्छ अहिले नै अब राम्रै हुन्छ भनेर भन्नलाई। तर भाषणमा गरिएका धेरै कुराहरू चाहिँ मलाई चाहिँ अब इन्डिभिजुअल रूपमा राम्रो लाग्यो। अब हरेक क्षेत्रलाई समेटेर आफूभित्रको पार्टीभित्रको अब जुन अहिले पुरानो पुरानो दलहरूको जुन खालको एउटा राम्रो प्रणाली थिएन भनौँ न, अब सबैलाई मन्त्री हुन चाहिने पद यताउता गुट यो कुराहरूलाई भन्दा अलिकति माथि उचालिएर माथि बसेर काम गर्नुपर्छ भन्ने कुराहरू, त्यसपछि सामाजिक न्यायका कुराहरू, सबै मान्छेहरूले एउटा अब त्यसपछि हाम्रो समानुपातिक विकास धारणा छ, सबै ठाउँमा समान रूपले विकास हुनुपर्छ भन्ने त्यो धारणालाई नै कतै रूपमा उसले छुन खोजेका थिए आज। त्यो सबै कुरा हेर्दाखेरि भाषण राम्रो थियो। मैले चाहिँ यसलाई सकारात्मक रूपले लिएको छु। यसको इम्प्लिमेन्ट भइदियो भने चाहिँ नेपालको लागि एकदमै राम्रो कुरा हो।
एकदम एकदम म
अब स्टिल अब पर्दा पछाडिको गेमहरू अब फेरि हामीले भाषणमा गरे जस्तो अगाडि आएर भने जस्तो हुँदैन। शक्तिभित्र त्यहाँ शक्ति सन्तुलन अन्तर्राष्ट्रिय यहाँ उहाँ पार्टी त्यसपछि विपक्षीहरू, अब त धेरै हामीले यहाँ भाषणमा आएर भने जति सजिलो हुने भए त हरेक मान्छे नेता बन्थे, तपाईँको सबै नेता हुन्थे, अझ महान नेता नै हुन्थे होइन। त्यो गर्न धेरै गाह्रो छ। अब जसले गर्यो जो जिता उही सिकन्दर भने जस्तो, अब जसले गर्यो महान नेता हुन्छ, भएन भने फेरि अब इतिहासमा अब त्यही हो।
त्यो पनि भनेको थिए उनले,
ए, त्यो पनि भनेको थिएँ, त्यो चाहिँ मैले
पनि भनेको थिए उनले भनेको थिए अब भोलिबाट हामीलाई फुटाउने खेल सुरु हुन्छ, यहाँ चाहिँ विभिन्न शक्तिहरू छन्, त्यसकारण खबरदार तपाईँहरू, हामी सचेत हुनुपर्छ, हामी एक हुन्जेलसम्म हामीलाई कसैले केही गर्न सक्दैन, अबको 5 वर्ष हामीले सरकार चलाउने हो, देश बनाउने हो, देश बनाउन आएका छौँ हामी, त्यसकारण त्यो गुट बनाउने, टुटफुटमा लाग्ने, जसलाई त्यो गर्नु छ अहिले छोडेर जानुहोस् भनिदिन्छु, भनिसक्नु उहाँले आज अहिले छोडेर
त्यो समारोह हल देख्दा चाहिँ कतै अब के हो के हो जस्तो क्या हुन्छ नि, सबै कालो चस्मा लाछन्, चट्ट परेका छन्, इन्ट्री त्यस्तै धमेकादार छ सबै मान्छेहरूको सांसदहरूको होइन।
अहिले नै छोडेर जानुहोस्।
त्यही त नि, अब हरेक कुराबाट हेर्दाखेरि
त्यो छ भने स्पष्ट, मैले त एकदम क्लियर स्पष्ट सन्देश सुनेको छु आज होइन।
होइन, एक भाषण त एकदम क्लियर थियो तपाईँलाई भनेको भाषण।
म चाहिँ
यो पोइन्ट पनि मलाई राम्रो लागेको थियो उहाँको अघि भनेको यो छ नि, जस्तो हिजो आफ्नो स्वभाव छ नि त्यो म गर्छु, म एक्टिभिस्ट हो, म त इन्डिपेन्डेन्ट हो होइन, म मेरो स्वभावको चल्छु, यस्तो छ भने you're welcome to leave होइन।
होइन, मलाई एकदम हो।
त्यो चाहिँ कसलाई हो थर्काएको थाहा छैन, तर जे होस् राम्रो थर्काएको छ, यो पार्टी सिस्टममा बस्दैनौ भने चाहिँ
उम्,
अब हाम्रो परम्परा कस्तो छ भन्दाखेरि फेसबुकको स्ट्याटसबाटै सन्देश चलाउने जस्तो टाइपको छ नि त।
गए हुन्छ भनेर।
अब लाइक मैले यो निर्णय गरेको छु, यहाँ यो गर्नु होला, अब त्यो भन्ने कुरा प्रक्रिया पुऱ्याएर एउटा नीति बनाएर गर्ने कामहरू हो नि होइन।
त्यही त।
अब हेर्दाखेरि झट्ट हो काम गरिहाल्यो जस्तो देखिन्छ, तर त्यसले खासै अल्टिमेट रूपमा केही इफेक्ट गर्दैन ग्राउन्ड लेभलसम्म।
उम्, उम्,
तर त्यसलाई चाहिँ गर्नलाई चाहिँ अब पार्टीको पद्धति, विधान, नियम कानुन सबै कुरा रूपमा गयो भने मात्रै सक्सेस हुने हो लङ टर्ममा। अब आज मैले मुखले यसलाई ठोक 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 डाङ डाङ डुङ भन्यो भने केही यसो एक दुई दिनमा ए भयो काम गरे जस्तो देखिन्छ, तर त्यसको नतिजा लङ टर्ममा केही पनि आउँदैन। त्यही भन्न खोजेको हुन्, त्यो राम्रो कुरा हो।
उम्,
अनि अर्को चाहिँ पोजिटिभ चाहिँ एउटा चाहिँ जस्तो धेरै उहाँले आफै पनि स्वीकार्नु भएको छ नि त, जस्तो हाम्रो रास्वपालाई चाहिँ कसैले केही भन्यो कि आलोचना गर्यो कि हामी चाहिँ खनिहाल्छौँ रे, यस्तो खालको सिस्टम चाहिँ यो पनि चिरौँ, हामीले आलोचना सहनुपर्छ।
हो।
अनि नेक्स्ट थिङ चाहिँ एकदम पोजिटिभ चाहिँ जुन उहाँले पुरानो पहिलाको पार्टीहरूले जुन यो सिस्टम ल्याउनु भएको छ, किनभने अनेस्टली कतिजना साथीहरूलाई कसरी कसरी समानुपातिक आयो, समावेश कसरी आयो, म कसरी सांसद बने त्यसमा भन्ने पनि थाहा छैन कि।
अप्रिसिएट गर्नुभयो एकदम।
भनेको हिजोको कुन व्यवस्थामा थियो भने त सांसद बन्न त गाह्रो थियो नि त कतिजना मान्छेहरू त। अझै पनि यो सिस्टम बसाउन चाहिँ धेरैजनाको भनौँ न हिजोको पोलिटिकल पार्टीले होला कति कमजोरी भयो होला, तर त्यसलाई चाहिँ जुन किसिमले उहाँले एप्रिसिएट गर्नुभयो नि त्यो चाहिँ एकदम राम्रो है। अरूले चाहिँ गाली मात्रै गरिरहेको हुन्छ होइन।
हो।
अब त्यो किनभने त्यो पनि बुझ्नुपर्छ नि त, हिजो चाहिँ यतिकै यसरी चाहिँ कोही व्यक्तिलाई हुन्छ नि यो प्रणालीमा ल्याउन पनि त्यो चाहिँ ठुलै एप्रिसिएसन हो। म त्यो चाहिँ।
तर सबैभन्दा च्यालेन्जिङ मैले देखेको चाहिँ रास्वपामा चाहिँ अहिले त्यो रास्वपाभित्रको त्यो संसदहरूको कोअर्डिनेसन चाहिँ एउटा बिग च्यालेन्ज रूपमा देखिरहेको छु। यहाँ जुन खालको त्यो अनुहारहरू देखिरहेको छ, जुन खालको ब्याकग्राउन्ड छ, जुन खालको एउटा समूह ग्रुप छ होइन, त्यो एउटा कुरो राम्रो पनि हो होइन।
उम्,
डिफ्रेन्ट एरियाबाट हुनुहुन्छ, डिफ्रेन्ट विज्ञता पनि होला, तर फेरि सबैलाई एकै ठाउँमा लिएर जान चाहिँ एउटा बिग च्यालेन्जिङ हो। अब let's see.
त्यसको मलाई लाग्छ त्यसको उनीहरूले केही मेकानिजम बनाउँछ जस्तो लाग्छ।
उम्,
अघि हाम्रो भुपेन दाई सानो कुरा भएको थियो, हजुरलाई के लागेको छ त? हाम्रो एउटा क्वेसन उठाउनु भएको अरुण दाईले उठाउनु भएको थियो, बालेन सर आउनु भएन भनेर यो दुई दिने, यसमा के लाग्छ तपाईँको?
त्यही त, यो चाहिँ अब यसको अलवेज बालेन अलिकति पर्दामा खासै नदेखिने मान्छेको रूपमा जुन पछिल्लो समय विश्लेषण भएको छ त्यही कुरालाई फेरि पुष्टि गर्यो होइन।
उम्,
अब उसको अब I don't know, अब उहाँको अब अहिले हेल्थको अवस्था त्यस्तो हो कि अब उहाँले अब यहाँ गएर खासै उपलब्धि छैन, अब सभापतिजी गएर सुनाइसकेपछि हुन्छ भन्ने खालको धारणा हो अथवा पार्टीको निर्णय हो के हो होइन। अब बाहिरी कुरा खासै त्यस्तो केही आएको छैन, अब स्वास्थ्यको अवस्था भन्ने गरिएको छ। अब I think आइदिएको भए बेटर हुन्थ्यो होला भन्छु म चाहिँ, मेरो पर्सपेक्टिभबाट आएर
एक्ज्याक्टली।
उम्,
लामो भाषण होइन, 2-3 मिनटको भाषण दिएर त्यसपछि निस्केको भए पनि अब हाम्रो यो यो छ प्लान छ अथवा यो यो तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा स्पिच दिएको भए त्यो क्वेसनिङ पनि आउँदैन थियो, सबैको लागि आन्सर पनि मिल्थ्यो। मिडियाहरूको लागि अब त्यो फेरि टिआरपीवाला टपिक्स पनि हराउँथ्यो,
अँ,
हो।
जस ब्यालेन्सिङ हुन्थ्यो, सबैको लागि राम्रो हुन्थ्यो। अब मेबी आइदिएको भए बेटर हुन्थ्यो। अब I don't know होइन, अब त्यही हेल्थको कारणले हो अथवा अरू केही कारणले हो, अब त्यो कुरा चाहिँ अब क्वेसन मार्क नै छोडेँ मैले।
उम्,
ल अब आशा गरौँ आजका यो दुई दिने ओरिएन्टेसन हामीले हेरिरहँदाखेरि चाहिँ देशले चाहिँ अब पछाडि फर्किनु नपरोस्, ती कुराहरूलाई चाहिँ रास्वपाले कार्यान्वयनमा लिएर जाओस् र देशलाई चाहिँ एउटा जनताले चाहे अनुसारको एउटा राम्रो बनाउन सकोस् भन्ने हामी शुभकामना दिँदै आजको हाम्रो यो कार्यक्रमलाई यहीँ अन्त गर्दै सबैजनासँग फेरि पनि बिदा माग्दछौँ।
उम्,
धन्यवाद। शिक्षण स्टुडियोलाई माया गर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
नमस्कार।
नमस्कार।